भनेको छ। के होला? डेल्टोइड मसल हो कि ग्लुटियल मसल हो कि एन्टेरोरेक्टल थाई हो कि फोरआर्म हो? Okay, C, C, okay, C, C, okay, C, C। हजुर, भन्नुहोस् भन्नुहोस्, यति धेरैजना हुनुहुन्छ, एक्टिभ हुनु पर्यो है। सी। सबैले आफूले के के लेख्नु भएको थियो त्यही त्यही लेख्नुहोस्, रङ भए पनि केही फरक पर्दैन है। ल, ओके, हामी यसमा डिस्कस गर्छौँ है त। एन्सर चाहिँ मेजोरिटीको अनुसार चाहिँ सी नै हो है। तर किन सी भन्ने कुरा आउँछ। सो फर्स्टमा किन सी भन्दा पनि किन डेल्टोइड मसल भएन, ग्लुटियल भएन र फोर आर्म भएन भन्ने कुरा हामी डिस्कस गर्छौँ है। सो फर्स्टमा डेल्टोइड मसल भनेको चाहिँ कहाँ हुन्छ? माथि यता सोल्डरनिर माथिको आर्ममा हुन्छ, होइन? सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब इन्फ्यान्ट चाहिँ 12 मन्थ्सभन्दा कमको हुन्छ नि, त्यति बेला चाहिँ उसको के हुँदैन, त्यति ठुलो भइसकेको हुँदैन क्या, लार्ज एनफ, अहिले हाम्रो अडल्टको जस्तो हुन्छ नि, त्यहाँको चाहिँ के हुँदैन, अलिकति लार्ज एनफ हुँदैन क्या। सो त्यसले गर्दाखेरि के हुनसक्छ, अलिकति पेन हुन सक्ने चान्सेसहरू हुन्छ, होइन? अर्को भनेको ग्लुटियल मसल भनेको जुन भनेको बटक्सनिरको भयो, होइन? सो यो चाहिँ के हुन्छ, त्यहाँ चाहिँ नर्भ इन्जुरी हुने चाहिँ के हुन्छ, रिस्क हुन्छ। त्यही भएर हामीले ग्लुटियल मसल्स पनि लाउँदैनौँ भने फोर आर्म चाहिँ के हुन्छ, जेनरली चाहिँ यो चाहिँ इन्ट्राडर्मलको लागि चाहिँ गरिएको हुन्छ फोर आर्म चाहिँ है, not for IM। So pentavalent चाहिँ के हो, आइएम दिने हो नि त। सो त्यसले गर्दाखेरि के गर्छौँ हामीले, एन्सर चाहिँ एन्टेरोरेक्टल थाई गर्छौँ है, किनकि त्यो अलिकति लार्ज हुन्छ, त्यहाँ अलिकति मास के अरे तपाईँको त्यो मसल्सको मासहरू के अरूको कम्पेयरमा चाहिँ के हुन्छ, अलिक बढी हुन्छ है, र ठुल्ठुलो नर्भ्सहरू र ब्लड भेसल्सहरू पनि हुँदैन है। लेखिदिनु पर्छ किन ग्लुटियल मसल्स भनेर। Why gluteal muscles? Because it has large comma well developed muscles mass as compared to in compared to other side है, अरू साइडबाट हुन्छ। प्लस अर्को के पनि हुन्छ, plus it is free from, यो के हुन्छ, it is free from major nerves र ब्लड भेसल्सहरूबाट पनि के हुन्छ, यो फ्री हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले ए पर्दैन ल, म त लेखिदिइसकेँ पर्छ होला भनेर है, तर कोहीलाई लेख्नुपर्छ भनेर लेखिदिएको छु ल। किन ग्लुटियल मसल्स भन्दा यो कम्पेयर टु अदर मसल्स मोटो पनि हुन्छ, अलि धेरै मास हुन्छ, प्लस त्यहाँ चाहिँ के हुन्छ, नर्भ्सहरू जुन मेजर नर्भ्सहरू र ब्लड भेसल्स हुन्छ त्यहाँ चाहिँ के हुँदैन, यिनीहरू चाहिँ मेजर नर्भ्स र ब्लड भेसल्सहरू चाहिँ हुँदैन। त्यसले गर्दा हामीले चाहिँ रेकमेन्डेड साइट चाहिँ के गर्छौँ, एन्टोरेक्टल थाई गर्छौँ। फोर आर्म किन गर्दैनौँ भन्दा फोर आर्म चाहिँ युजली हामीले इन्ट्राडर्मल टेस्टको लागि होइन, इन्ट्राडर्मल टेस्ट भन्दा इन्ट्राडर्मली दिँदाखेरि चाहिँ युज गर्छौँ भनेर चाहिँ हामीले फोर आर्म चाहिँ गर्दैनौँ है। ल, अर्कोमा जाउँ। लेख्नुभयो है नजान्नेहरूले। The steps of home visit are all except भनेको छ, fact finding, evaluation of services, analysis of data र डेटा सुपरभिजन भनेको छ। होम भिजिटको स्टेप्सहरू के के हो भनेको छ। फ्याक्ट फाइन्डिङ हो कि, इभ्यालुएसन अफ सर्भिसेस हो कि, एनालाइसिस अफ डेटा हो कि र डाटा सुपरभिजन हो, के हो? ए ए ओके, ए ए ठिक छ, भन्नुहोस्। ए ए ए ओके, ल एकदमै ठिक छ है। यसको एन्सर चाहिँ ए नै हो है। सो थाहा यसको स्टेप्सहरू लेखिदिनु पर्छ मैले, भन्नुहोस् त।
बी होइन र? होइन, फर्स्टमा त फ्याक्ट फाइन्ड नगरी तपाईँ कसरी इभ्यालुएट गर्नुहुन्छ र, होइन? पहिला त के हो, सत्य तथ्य थाहा पाएर पो बल्ल त तपाईँले इभ्यालुएट गर्ने हो नि त, होइन? ए, I'm so sorry, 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 के भने एक्सेप्ट पो छ। म हेर्नु त, ल हेर्नु, एक्सेप्टले गर्दाखेरि झुकिन्छ मान्छे। I'm so sorry, म पनि फेरि हो स्टेप्समातिर गएँ कि एक्सेप्ट नगएँ कि के भयो होला चाहिँ है। के रहेछ? डाटा सुपरभिजन चाहिँ एन्सर हो। किन हामी देख्नुभयो सबैजना झुकिन्छ, यस्तै हुन्छ, त्यही एक्सेप्ट हेर्नुपर्छ। म पनि के भयो होला, म पनि होम भिजिटको स्टेप्सतिर चाहिँ ध्यान गइरहेको है। डेटा सुपरभिजन चाहिँ एन्सर हो है। हामी डेटालाई सुपरभाइज गर्दैनौँ कि। म त एक्सेप्ट हो, देख्नुभयो, एक्सेप्ट भनिरहेको छ, त्यही त म पनि के भयो होला है, स्टेप्स मात्रैतिर ध्यान दिइरहेको कि मैले नि। ल, यसको आन्सर चाहिँ के हो? डी। ओके है। ल, फर्स्टमा म के स्टेप्सहरू पनि लेखाइदिन्छु है, जसलाई थाहा छैन उहाँहरूको लागि स्टेप्सहरू पनि लेख्नुहोस्। पछि पनि हामीले डिस्कस त गर्छौँ, तर यसको स्टेप्सहरू पनि लेख्नुहोस्। कहिले कहिले फर्स्ट स्टेप्स के हो भनेर आयो भने तपाईँहरू के लेख्नुहुन्छ? फर्स्ट स्टेप्स भनेको चाहिँ हाम्रो के हो? फ्याक्ट फाइन्डिङ है। कहिले कहिले क्वेसन्समा चाहिँ first steps of home visit लेख्नु के हो भनेर आउँछ कि सबैतिर स्टेप्सहरू दिएर। सो त्यसले गर्दाखेरि के हुन्छ? फ्याक्ट फाइन्डिङ चाहिँ के हो? फर्स्ट स्टेप हो है। त्यही हो, देख्नुभयो, के अरे एक्सेप्टको पावर कति हुन्छ, त्यही भएर एक्सेप्टहरू हेर्नुपर्छ क्या। मै झुकिएँ। Analysis of data, data three planning, अर्को भनेको इम्प्लिमेन्ट। यस्तो भएको सबैले ए ए भन्नुभयो नि त, अनि ध्यानै त्यो एन्सर राइट एन्सरमा चाहिँ गइदिरहेको क्या। तपाईँहरू पनि सबै हेर्नु त, कतिजना झुकिनु भएछ। मलाई त अहिले सम्झ सम्झ नै हाँसो लागिरहेछ आया। र इभ्यालुएसन। ल है, सबैजना झुक्कियौँ नि, होइन त? एक्सेप्टै नहेर्ने, मैले भने नि हाम्रो बानी नै त्यही हो कि अगाडिको मात्र क्वेसन पढ्ने, फुल क्वेसनै नपढ्ने क्या है। सो त्यसले गर्दाखेरि के हुन्छ? फ्याक्ट फाइन्डिङ फर्स्ट स्टेप हुन्छ। फ्याक्ट फाइन्डिङलाई पनि भन्छ रहेछ, फर्स्ट स्टेप भन्छ। लेख्नुहोस् है साइडमा ब्राकेटमा, first step of home visit भनेको चाहिँ फ्याक्ट फाइन्डिङ हो। सेकेन्डमा हामीले एक्जामिनेट गर्छौँ, होइन? फाइन्डिङ्सहरूलाई एक्जामिनेट गर्छौँ र डेटाहरू एनालाइसिस गर्छौँ, प्लानिङ गर्छौँ कसरी अब चल्ने त भनेर, अनि त्यो प्लानिङलाई इम्प्लिमेन्ट गर्छौँ र हामीले गरेको कुरा कतिको हुस भयो, होइन, लागु भयो भनेर हामी फलोअप गर्दै जान्छौँ र लास्टमा निष्कर्ष चाहिँ निकाल्छौँ है। हामीले गरेको कुरा कतिको सक्सेस भयो भनेर निष्कर्ष निकाल्छौँ। सो यो भनेको स्टेप्स अफ होम भिजिट हो है। हाम्रो डेटा सुपरभिजन किन पर्दैन भनेको चाहिँ डेटा सुपरभिजन भनेको चाहिँ तपाईँको अडिटिङ गर्नु, होइन, रेगुलर मोनिटरिङ त्यस्तो खाले चाहिन्छ कि डेटा सुपरभिजनको लागि। सो त्यसको कारणले गर्दा त्यो चाहिँ अलिक गरिँदैन, अडिटिङहरू हामीले गर्दैनौँ नि त होम भिजिट जाँदाखेरि सुरुमै। सो त्यसले गर्दाखेरि यो स्टेप चाहिँ परेन है। ल, अर्कोमा जाउँ। ल, all are true regarding home visit except। ल हेर्नु है, सम्झि हेर्नुहोस् है, अब नि फेरि नझुक्किनुहोस्। अल are true, सबै ट्रु हो, होम भिजिटसँग रिलेटेड सबै ट्रु छ यो, एक्सेप्ट कुन? प्रायोरिटाइज प्रब्लम। फ्याक्ट भनेको के हो म्याम? के फ्याक्ट भनेको? फ्याक्ट फाइन्डिङ भनेको के छ त रियल, त्यहाँ प्रब्लम के छ, होइन? त्यहाँ चाहिँ कुनै पनि कम्युनिटीमा रियल के छ, फ्याक्ट के छ, केसँग जुधिराख्नु भएको छ, के प्रब्लम छ भनेर चाहिँ हामीले फाइन्ड आउट गर्ने हो कि है फ्याक्ट फाइन्डिङमा। ल, all are true regarding home visit except prioritize problem, interview the family, use external resources र summarize and plan for next visit। Okay, ल गुड। यसको एन्सर चाहिँ के हो? सी नै हो है। किनकि हामीले सुरुमा के गर्दैनौँ? एक्सटर्नल रिसोर्सेसहरू सुरुमै युज गर्छौँ त, होइन? सुरुमा हामीले एक्सटर्नल रिसोर्सेसहरू युज गर्दैनौँ। सो यसको आन्सर चाहिँ के हो? सी। के भयो लेख्दा? एकचोटि मार्कर। ल, सी लेख्नुहोस् ल, मेरो लेखिएन। सन्दीपा रेज ह्यान्ड रे, भन्नुहोस् त। सन्दीपा रेज गर्नुभएको थियो ह्यान्ड, के भयो? ए, झुकेर भएको। ल, सो सी चाहिँ हाम्रो के हो? आन्सर हो। किन मेरोमा लेख्नै मिलेन आज?
टेक्स्ट मात्रै भइरहेछ, किन मार्कै गर्न मिलेन किन? ल, मैले यहाँ सीलाई टिक लगाइदिन्छु भनेको टिकै लाउनु मिल्दैन त, के भएको यो? न यता अर्कोबाट मिल्छ। ल, सी नै सम्झिनुहोस् ल, यो एन्सर हो है। सी खोइ के भयो? आजकल स्यान्डी बहिनी आउँदैन क्या हो क्लासमा? देख्दिनँ त अरे, आइराख्नु भएको छ, त्यहीँ हुनुहुन्छ है। हजुर, नेम स्यान्डी नै राख्नु के अरे। त्यही त झुकिँदो रहेछ है हामी पनि देखिरहने मान्छे। एकैछिन यो म एकचोटि स्टप स्क्रिन सेयर गरेर फेरि गर्छु ल प्लिज। यहाँ कस्तो किन किन यो सार नै तपाईँहरूलाई टिक लाउनै मिलेन क्या यसमा, खोइ के भएको? अब मिल्छ कि? यो अनलाइनमा यस्तै के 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 इस्युजहरू आउने क्या। ल, अझै लेख्न मिल्दैन, टेक्स्ट मात्रै लेख्न मिल्छ, के भएको यो? ल, लेख्न मात्रै मिल्छ त। ए ओके, ल सी बल्ल मिल्यो। ल, अब हामी अर्कोमा जाउँ है त। Okay, the main goal of community health nursing is to diagnose disease. Community health नर्सिङको main goal के हो त, होइन? सो डायग्नोज डिजिज हो कि प्रमोट र protect health of a community हो कि प्रोभाइड ओन्ली क्युरेटिभ केयर हो कि नन अफ the above हो है? ओके, बी बी एकदम सजिलो छ है। यस्तोमा मैले एक्सप्लेन गरेर अलि गर्नु त्यस्तो इम्पोर्टेन्ट जस्तो लाग्दैन, किनकि यो हामीले पढिरहेको हो नि, होइन? So promote and protect health of the community हो हाम्रो आन्सर है। सो हाम्रो आन्सर के हो? बी है। ओके। है, हामीले के गर्छौँ कम्युनिटी हेल्थ नर्सिङ नर्स भएर गइसक्दा हामीले सुरुमै डायग्नोज गर्ने हो र डिजिज, यो रोग लागेछ भनेर उहाँको लागि डायग्नोज गर्ने हो र? होइन नि त, होइन? हामीले त के गर्ने हो? कम्युनिटीमा भएका मान्छेहरूको हेल्थलाई चाहिँ प्रमोट गरेर उनीहरूको हेल्थलाई चाहिँ प्रोटेक्ट गर्ने हो नि त, होइन? सो त्यसले गर्दा हाम्रो मेन गोल भनेको चाहिँ के हो? Promote and protect health of the community. नमस्ते म्याम, नमस्ते। भर्खर आउनु भएको हो क्या तपाईँ हो? अर्को, which of the following is the preventive health services? ए, किन त ढिलो आज? ल, which of the following is the preventive health services? Surgery, immunization, physical therapy र केमोथेरापी। प्रिभेन्टिभ भनेको छ है, प्रिभेन्ट गर्ने भनेको छ। हेल्थ सर्भिसेस यो मध्येमा कुन चाहिँ प्रिभेन्टिभ हेल्थ सर्भिसेस हो भनेको छ। सर्जरी, इम्युनाइजेसन हो कि फिजिकल थेरापी हो कि केमोथेरापी हो? ओके, बी बी। उहाँको क्लास छुटे पनि कभर गर्न सकिहाल्नुहुन्छ अरे। ए, उहाँ एकदम ट्यालेन्टेडवाला हो क्या, अस्ति हिजो सबै मिलाएको भन्ने है। ल ओके, एन्सर चाहिँ के हो हाम्रो? उहाँ अलिक एक्स्ट्रा हुनुहुन्छ अरे। ओके, राम्रो नि त, होइन र एक्स्ट्रा भएको। ल, हाम्रो आन्सर चाहिँ के हो? इम्युनाइजेसन। किन इम्युनाइजेसन भन्दाखेरि चाहिँ प्रिभेन्टिभ भनेको चाहिँ कुनै पनि रोगबाट जोगिनको लागि हामीले सर्जरी गर्छौँ र? गर्दैनौँ नि त सुरुमै है। हामीले के थेरापी गर्न थालिहाल्छौँ र? गर्दैनौँ नि। केमोथेरापी, फिजिकल थेरापी, सर्जरी भनेको त रोग लागिसकेपछि गरिन्छ नि त। सो त्यसले गर्दा प्रिभेन्टिभ हेल्थ सर्भिसेस के भयो हाम्रो? इम्युनाइजेसन है। ल, अर्को, so which factor is the greatest determinant of community health? So यो जेनेटिक्स हो कि, होइन, इन्भाइरोमेन्टल कन्डिसन हो कि लाइफस्टाइल हो कि लाइफस्टाइल र बिहेभियर हो कि हस्पिटल फेसिलिटिज हो? Okay, B B B C. Okay, okay, okay.
ल, धेरैले त सी भन्नुभएको छ त, एकदमै डिबेटेबल एन्सर छ है। यो चाहिँ अलिकति कन्फ्युजिङ छ है। यसमा चाहिँ के भनेको छ भने एकदमै greatest determinant of community health question हेर्नु है, इन्डिभिजुअल होइन, कम्युनिटीको हेल्थलाई चाहिँ निर्धारक भनेको कि डिटर्मिनेन्ट भनेको निर्धारक, एउटा ग्रेटेस्ट निर्धारक के हो त, कसरी यसले चाहिँ अफेक्ट गर्छ कम्युनिटी हेल्थलाई चाहिँ, कुन कुराले चाहिँ धेरै नै अफेक्ट गर्छ भन्ने कुरा हुन्छ क्या। अब जेनेटिक्स र हस्पिटल फेसिलिटिज छ हामीले काट्छौँ नै। सो अलिकति कन्फ्युजन भनेको चाहिँ इन्भाइरोमेन्टल कन्डिसन र लाइफस्टाइल र बिहेभियर छ है। सो यसमा चाहिँ म पनि एकछिन कन्फ्युज भएर मैले एकछिन हेरेँ है, मजाले हेरेँ, रिसर्च पनि गरेँ, यताउति खोजेँ, तर लास्टमा के एन्सर निस्क्यो भने इन्भाइरोमेन्टल कन्डिसन है। किन? खास गरेर एक्चुअलमा चाहिँ सोसियो इकोनोमिक फ्याक्टर हो क्वेसन एन्सर आएको भए सोसियो इकोनोमिक फ्याक्टर पर्थ्यो फर्स्टमा होइन, तर यहाँ सोसियो इकोनोमिक फ्याक्टर छैन भनेपछि अब र इन्भाइरोमेन्टल कन्डिसन र लाइफस्टाइल र बिहेभियर छ कि। सो यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि कम्युनिटी हेल्थ भनिसकेपछि लाइफस्टाइल र बिहेभियर भनेको इन्डिभिजुअल अनुसारको हुन्छ नि त, हो कि होइन? लाइफस्टाइल इन्डिभिजुअलको फरक हुन्छ, बिहेभियर इन्डिभिजुअलको फरक हुन्छ, त्यो इन्डिभिजुअल इन्डिभिजुअल अफेक्ट गर्छ कि। तर इन्भाइरोमेन्टल कन्डिसनै, इन्भाइरोमेन्ट भनेपछि त एज अ होल धेरै मास मान्छे बस्छ नि त, कम्युनिटी भन्ने र इन्भाइरोमेन्ट भनेको समहाउ रिलेट गर्छ नि त होइन? सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, जब इन्भाइरोमेन्टको हेल्थ बिग्रिन्छ अथवा इन्भाइरोमेन्टल कन्डिसन बिग्रिन्छ, मासमा चाहिँ के गर्छ, कम्युनिटीको पिपललाई चाहिँ अफेक्ट गर्छ क्या। सो त्यसले गर्दाखेरि कम्युनिटी इन्भाइरोमेन्टल कन्डिसन चाहिँ के हो, कम्युनिटी हेल्थको ग्रेटेस्ट डिटर्मिनेन्ट हो है। अँ, ओके, त्यही नै हो। इन्डिभिजुअल भएको भए चाहिँ लाइफस्टाइल र बिहेभियरले हुन्थ्यो होइन, किनकि इन्डिभिजुअल लाइफ एफेक्ट गर्ने त उसको लाइफस्टाइल र बिहेभियरले हो नि त। तर कम्युनिटी भइसकेपछि त अर्काको लाइफस्टाइलले उसलाई अफेक्ट गर्दैन नि त, तर इन्भाइरोमेन्टमा त सबैजना बसेको हुन्छ होइन। इन्भाइरोमेन्ट बिग्रिने बित्तिकै कम्युनिटीको एकैचोटि नै के हुन्छ, हेल्थ बिग्रिन जान्छ नि त। सो त्यसले गर्दा चाहिँ के हुन्छ, इन्भाइरोमेन्टल कन्डिसन चाहिँ के हो रहेछ, greatest determinants of community health। तर यसैमा सोसियो इकोनोमिक फ्याक्टर आएको भए चाहिँ के हुन्थ्यो, सोसियो इकोनोमिक फ्याक्टर चाहिँ एन्सर हुन्थ्यो। ठिक छ, बुझ्नुभयो? मलाई म पनि कन्फ्युज भएको थिएँ किनकि बी र सीमा, किनकि लाइफस्टाइल र बिहेभियर पनि हो होइन, तर पछि फेरि एकचोटि क्वेसन राम्रोसित पढ्दाखेरि चाहिँ कम्युनिटी हेल्थ भनिसकेपछि त एज अ मासमा अफेक्ट गर्ने भयो नि त, कम्युनिटी भनेपछि त इन्डिभिजुअलको कुरा होइन नि त। सो कम्युनिटीलाई एकग्रमा एकै साथमा अफेक्ट गर्ने भनेको त इन्भाइरोमेन्टले हो नि त होइन। सो त्यसले गर्दा कम्युनिटी हेल्थको चाहिँ ग्रेटेस्ट डिटर्मिनेन्ट भनेको चाहिँ इन्भाइरोमेन्ट हो। ठिक छ, ल। So which mosquito species primarily transmit malaria? Okay, 31को answer कुन हो? 31को के थियो? बी, इन्भाइरोमेन्टल। बुझेन? 31को बुझेन भन्नुभएको? एन्सर बुझेन कि कारण बुझेन? ओके, सो हाम्रो चाहिँ के भनेको छ भने कुन फ्याक्टरले चाहिँ कम्युनिटी हेल्थलाई चाहिँ अफेक्ट गर्छ, अलिकति ग्रेटेस्ट डिटर्मिनेन्ट फरक ल्याउने चाहिँ केले गर्दाखेरि कम्युनिटीमा फरक आउँछ भनेको के कम्युनिटीको हेल्थमा। अब जिन त फरक, अब इन्डिभिजुअल अनुसारको जिन फरक हुन्छ, त्यो त पढ्ने नै भएन है। हस्पिटल फेसिलिटिज पनि पढ्ने नै भएन। सो बाँकी रह्यो हाम्रो कुन, इन्भाइरोमेन्टल कन्डिसन र लाइफस्टाइल र बिहेभियर पऱ्यो नि त। सो लाइफस्टाइल र बिहेभियर पनि इन्डिभिजुअल अनुसारको फरक हुने भएर त्यसले इन्डिभिजुअल हेल्थलाई चाहिँ अफेक्ट गर्ने हो कि। तर कम्युनिटीमा बसिसकेपछि एज अ होल इन्भाइरोमेन्ट बिग्रिने बित्तिकै एज अ होल कम्युनिटीको पनि के हुन्छ, हेल्थ बिग्रिन्छ नि त होइन। सो त्यसले गर्दा इन्भाइरोमेन्टल कन्डिसनले चाहिँ के गर्छ, directly community as a whole मासलाई affect गर्ने भएको कारणले गर्दा हाम्रो आन्सर चाहिँ के हो, इन्भाइरोमेन्टल कन्डिसन। बुझ्नुभयो? इन्भाइरोमेन्टल कन्डिसनले के गर्छ, एज अ मासलाई चाहिँ के गर्छ, अफेक्ट गर्छ होइन, एउटालाई मात्रै गर्ने होइन नि त इन्भाइरोमेन्टल कन्डिसन बिग्रियो भने। सो कम्युनिटी भन्ने बित्तिकै एउटा मास अफ पिपल हो नि त। सो त्यसले गर्दा दुइटा रिजेम्बल भएको कारणले चाहिँ के हुन्छ, हाम्रो आन्सर चाहिँ इन्भाइरोमेन्टल कन्डिसन हुन्छ है। बुझ्नुभयो? कसले बुझेन भन्नुभएको थियो अरे? जानबिजीले बुझ्नुभयो अब है। त्यसरी हेर्नु कि कम्युनिटी भनेको नि मास हो, इन्भाइरोमेन्टल कन्डिसन भनेको नि इन्भाइरोमेन्टलाई अफेक्ट गर्ने भनेको मासलाई गर्ने हो नि त। सो त्यसले गर्दा है अगाडि बढेँ है त म। ल, कुन चाहिँ भन्नुभएको थियो अरे सबैले एन्सर यसको? B B B B B B, okay. ल, एनोफेल्सले के गर्छ? मलेरिया। एकदमै राम्रो है। हाम्रो आन्सर चाहिँ के हो? 32को बी। एडेसले के गर्छ? एडेसले के गर्छ थाहा छ? Okay, good. एडेसले के गर्छ? डेङ्गु र, पर्खनुहोस् है त, डेङ्ग्यू अनि येल्लो फिभर है। येल्लो फिभर चाहिँ एडेसले गर्छ। एनाफिल्सले त अब के अरे मलेरिया गर्ने नै भयो। क्युलेक्सले के गर्छ? डेङ्गी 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 भन्दै हुनुहुन्छ। ओके, होइन, क्युलेक्सले के गर्ने भयो? JE, Japanese encephalitis है गर्ने भयो। र मान्सोनोडाइसले चाहिँ के गर्ने भयो? स्पारे, ओके, कहाँ गयो टेक्स्ट? यो जेई भएछ ल, एउटा मात्रै हो है। जापानिज जेई भनेको चाहिँ यस्तो के सर्ट फर्म हो कि जेई जापानिज इन्सेफलाइटिसको। सो मान्सो नोइड्सले चाहिँ स्पार्गोनोसिसलाई गर्छ, स्पार्गानोसिस। ल, स्पार्गानोसिस, ओके है। ठिक छ। ल, हामी अगाडि बढ्यौँ है त। बुझिराख्नु भएको छ नि यहाँसम्म, होइन? केही प्रब्लम छ? ल, अब अर्कोमा जाउँ। ल, so which of the following is a role of a community health nurse? Community health नर्सको के हो रोल? क्लिनिकल सर्जरी हो कि हेल्थ काउन्सिलिङ एन्ड एजुकेसन हो कि laboratory diagnosis of all the disease हो कि ओन्ली एडमिनिस्ट्रेटिभ ड्युटिज हो? ओके, यो त सजिलो छ है। हाम्रो आन्सर के हो? बी है। ल, so isolation of a child from mumps belongs to what level of prevention? हेर्नुहोस् है, यसले के भन्न खोजेको छ? Isolation of a child from mumps, मम्सबाट भएको अफेक्ट भएको चाइल्डको चाहिँ आइसोलेसन गर्नु चाहिँ के हो भनेको छ। Okay, B C B B. Okay, झुकिनु पर्छ, झुकिनुहुन्छ। ठिक छ। ओके, भन्नुहोस् भन्नुहोस्, यो अलिकति गेस गरौँ है त एकछिन ल, लिएर टाइम लिएरै गरौँ ल। सबैले भन्नुहोस् यो answer. Okay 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 okay, DA DA C C B. A हो म्याम, ए हो। किन आइसोलेसन वर्ड आउने बित्तिकै ए भयो? आइसोलेसन आउने बित्तिकै भएर ए भएको हो। ओके, यसको आन्सर चाहिँ सेकेन्डरी है। सी हो कि होइन? सी नै हो है। आन्सर चाहिँ के हो? सी। क्वेसन हेर्नुहोस् त के भनेको छ। Isolation of a child from mumps भनेपछि उसलाई डायग्नोज भइसकेको छ है, मम्स भइसकेको छ भनेपछि हामीले अब गर्ने काम के हो? अर्ली ट्रिटमेन्ट होइन, early diagnose, sorry, early diagnosis र प्रम्प्ट ट्रिटमेन्ट गर्ने होइन। त्यसले भएर के हुन्छ? यसको एन्सर सेकेन्डरी हुन्छ है। अब के अरे प्राइमेरी भनेको त इम्युनाइजेसनहरूतिर गयो नि, इम्युनाइजेसन गरे होइन नि त हामीले, आइसोलेट उसलाई डिजिज लाग्नुभन्दा अघि नै गरे होइन त, उसलाई त लागिसकेको छ, हेर्नु त मम्स भइसकेको छ, डायग्नोस भइसकेको छ भने अब हाम्रो काम के हो? यो बेलाको काम हामीले त अर्ली डायग्नोस गरेर प्रम्प्ट ट्रिटमेन्ट गर्ने हो नि त। त्यही भएर हाम्रो आन्सर चाहिँ के हो? सेकेन्डरी है। ठिक छ, बुझ्नुभयो? धेरैजनाले प्राइमेरी कि प्रिमोडियल भन्दै हुनुहुन्थ्यो है। ठिक छ। ल ल, डिपिटी भ्याक्सिन प्रोटेक्ट अगेन्स्ट के? यो त सजिलो छ। ए ए ए ए ए ए ए ल, धेरैलाई थाहा रहेछ। यसको आन्सर चाहिँ के हो? ए हो है। ल ठिक छ, यसको आन्सर चाहिँ ए है। ल, मिलाउनु भएको थियो आज सबैले यो आन्सरहरू? ल ल, kwashiorkor is caused by vitamin A D deficiency, protein deficiency, iron deficiency, calcium deficiency. ओ, आज बल्ल रिङ्कीजीले बल्ल रिप्लाई दिनुभयो है मलाई। रिङ्कीजी पनि याद छ।
मलाई रिङ्कीजी याद छ, अनि त्यसपछि स्यान्टीजी याद छ, पूजाजी याद छ, दिपिकाजी याद छ। अनि अर्को के 16 उहाँले पनि गर्नुहुन्छ क्या रिप्लाई, होइन, गरिराख्नुहुन्छ। सो जो जसले एक्टिभ हुनुहुन्छ उहाँहरूको नाम चाहिँ अलिअलि थाहा छ है मलाई। Okay, B B B. Okay, एकदमै राम्रो है। नाम चाहिँ खतरावाला राख्नुपर्ने रहेछ। खतरावाला भन्दा पनि यस्तो हुनलाई यस्तो हुन्छ क्या, तपाईँ जति इन्टरेक्सन गर्नुहुन्छ, एन्सर दिनुहुन्छ होइन, बिर्सा छैन। तपाईँहरू हेर्नु त, रियलमी राख्नु छ, तपाईँको नाम के हो? म के भन्नु, रियलमीजी भन्नु? रियलमीजी त्यहाँ कतिजना हुनुहुन्छ, जियोमीजी भन्न मिलेन होइन। सो त्यसले गर्दा हो क्या। ल ल, kwashiorkor is caused by the answer भनेको चाहिँ बी है। हाम्रो आन्सर के हो? बी हो। सो भिटामिन डी डेफिसियन्सीले के हुन्छ? भिटामिन डी डेफिसियन्सीले के हुन्छ भन्नुहोस् त। भोलि मैले नो नेम चेन्ज गर्छु रे, मैले नेम चेन्ज हुन्छ हुन्छ होइन, तपाईँको त गोमा रहेछ त नाम, किन चेन्ज गर्नु? मनी छ है म्याम, ओके हजुर नि हुनुहुन्छ हजुर। मैले अब यहाँ एक्स्ट्रा ट्यालेन्ट भनेर अरूको नामबाट बुझेको छु है। है ल, भिटामिन डीबाट चाहिँ के हुन्छ? रिकेट्स हुन्छ। कहिले अहिले मैले नाइट ब्लाइन्डनेस भने जस्तो, रतन्दो भने जस्तो मानेको थिएँ हो र? रतन्दो रतन्दो भिटामिन डीबाट कि एबाट भन्नुहोस् त? आइरनको कमीले के हुन्छ? एनिमिया। र क्याल्सियम डेफिसियन्सीले के हुन्छ? अस्टियोपोरोसिस र अथवा विकेन्ड बोन्स है। ठिक छ। हुन्छ, लेख्नुभयो? किनकि सधैँ क्वासियोरकोर मात्रै आउँदैन, कहिले कहिले भिटामिन डी डेफिसियन्सीले के गर्छ भनेर नै आउन सक्छ। रिकेट्स भन्नु पर्यो, रिकेट्स is cause by के भनेर आउन सक्छ। ए सरी के अरे भिटामिन डी डेफिसियन्सी भन्नु पर्यो। ओस्टियोमालेसिया, ओस्टियोपोरोसिस भनेपछि बुझ्नुहोस् न होइन। राम्रो नहेरेको ए भनेको जस्तो लाग्यो अरे ए। ल ठिक छ है। ल ठिक छ, टिप्नु भयो यो आउँछ होला प्रायःलाई, तर नआउनेहरूलाई, किनकि हाम्रो यहाँ सिएमएहरू एएनएमहरू पनि हुनुहुन्छ नि त, सबैजना हुनुहुन्छ, त्यही भएर त्यसै अनुसार चाहिँ गर्नुपर्छ क्या है। हाम्रो टार्गेट भनेको त सबैभन्दा नबुझ्नु भएको होइन, अलिकति गाह्रो हुनेहरूलाई हो नि त। सो त्यसले गर्दा हामी जो अलिकति जान्ने हुनुहुन्छ कोअपरेटिभ गरिदिनु होला है, कोअपरेट गर्नु होला है। सबैलाई हामीले टार्गेट गर्नुपर्छ नि त आज अहिले त, किनकि फिडब्याक क्लासेस हो नि त, तपाईँहरूको कस्तो छ इभ्यालुएट गर्ने टाइम हो नि त। सो त्यसले गर्दा हो है। पछि क्लासमा त छुट्टा छुट्टै भइहाल्छ, त्यसरी नै जान्छौँ हामी। अहिले त अब सबैजना छौँ हामी, त्यही भएर है। ल यति सजिलो नि किन लेखाइदिनु भएको होला भनेर नसोच्नुहोस् भन्नलाई हो कि यो चाहिँ। ल सबैलाई यही कुरा पनि आउँदैन है। केपी भनेर केपी बा भनेर सम्झिनुहोस् न होइन। ल सो अर्को भनेको चाहिँ हाम्रो के छ? 37मा पुग्यौँ है त हामी अब। ल म्यारास्मस is due to भने, म्यारास्मस भनेको के कारणले हुन्छ? सिभियर एनर्जी र प्रोटिन डेफिसियन्सीले होइन, भिटामिन सी डेफिसियन्सीले, एक्सेस फ्याट र एक्सेस सुगरले, केले गर्छ? म्यारास्मस भन्ने कतिलाई थाहा पनि नहुन सक्छ है, तर सुन्न त सुनेको, तर एक्ज्याक्ट म्यारास्मस भनेको के हो भनेर कसैलाई थाहा हुँदैन। त्यो पनि हामी अहिले डिस्कस गर्छौँ है। ए सुकेनास है, ओके सुकेनास। कार्बोहाइड्रेट, कार्बोहाइड्रेटको कमीले गर्दा मात्रै हो र? होइन नि। ओके ल यसको आन्सर चाहिँ ए है। यसको आन्सर के हो? ए। हेर्नुहोस् त, यसको आन्सर चाहिँ ए है। सो म्यारास्मस भनेको चाहिँ के भन्दा एउटा सिभियर फर्म अफ म्यालन्युट्रिसन हो। को पनि हुन्छ नि म्याम होइन, के भन्नुभएको? को पनि हुन्छ नि म्याम होइन, कस्तो को पनि? मैले बुझिनँ हजुरले भन्नुभएको को पनि हुन्छ भन्नु खोजेँ कि है। So marasmus is due to A carbohydrate यस्तो हुन्छ, कार्बोहाइड्रेटको भन्नुभएको होला रे। ए होइन होइन, कार्बोहाइड्रेट मात्रै परेन नि त तपाईँले ब्यालेन्स डाइटमा के कार्बोहाइड्रेट मात्रै खाएर हुन्छ त? सबै थरी चाहियो नि त, त्यसले गर्दा है। सो सिभियर एनर्जी र ए म्यारास्मस is due to केले गर्दा हुन्छ? एनर्जी र प्रोटिन डेफिसियन्सी दुवैले गर्दा हो है। सो भिटामिन सी डेफिसियन्सीले मात्रै होइन, एक्सेस फ्याट र सुगरले मात्रै होइन है। सो हाम्रो भिटामिन सी डेफिसियन्सी भयो भने के हुन्छ? पिएम पेम भन्छ, पेम भनेको प्रोटिन एनर्जी अन्डर न्युट्रिसन भनेको क्या है, पेम भनेको चाहिँ। सो भिटामिन सी डेफिसियन्सी हो, गेट स्कर्भी हुन्छ होइन, स्कर्भी लेख्नु होला है। भिटामिन सी डेफिसियन्सीबाट चाहिँ के हुन्छ? स्कर्भी। नहुनेहरूलाई म यहाँ लेखिदिन्छु, एससियुआरभिवाई, एससियुआरभिवाई बिवाई। ल, स्कर्भी हुन्छ। अब फ्याट र सुगरले त अनेक थरीको हुन्छ, ओबेसिटी हुन्छ, डायबिटिज हुन्छ होइन, अब सबैतिर हुन्छ, कोलेस्ट्रोल हुन्छ, हाइपरटेन्सन हुन्छ, कति थरी हुन्छ यिनीहरूले त होइन, डायबिटिजहरू यिनीहरू त्यसो यतातिर चाहिँ नजाउँ, यिनीहरूले त धेरै कुरा हुन्छ, यो एक्ज्याक्ट यो नै हुन्छ भन्ने हुँदैन है। ल, ओबेसिटी, डिएमए सबै हुन्छ एक्सेस फ्याटले। ल, अब हाम्रो आउँछ अर्को, the most effective health education method is lecture हो कि ग्रुप डिस्कसन हो कि मास मिडिया हो कि वान टु वान काउन्सिलिङ हो? बी। मोस्ट इफेक्टिभ भनेको छ है, सबै नै हेल्थ एजुकेसन हो तर मोस्ट इफेक्टिभ भनेको छ। ओके, डी, बिए। तपाईँहरूले यो गर्नु भएको छ नि है? बिसी, बिसी। यसरी त्यस्तो धेरै दिमाग लाउनै पर्दैन क्या। डी पो हो त। अनि तपाईँ म त्यही भने तपाईँले कसरी बी लाउनु भयो, मैले त्यही सोचिरह। होइन नि, बी होइन। ल, यसरी सोच्नुहोस् क्या, इफेक्टिभ हेल्थ एजुकेसन भनेको चाहिँ पढाइ के, एउटा सपोज इक्जाम्पल, पढाइ कति बेला इफेक्टिभ हुन्छ? तपाईँ ट्युसन पढ्दा, ग्रुपमा ट्युसन पढ्दाखेरि तपाईँलाई इफेक्टिभ हुन्छ कि पर्सनल एउटा ट्रेनर राखेर होइन, घरमै आएर एउटा टिचरले पढाउँदा हुन्छ? भन्नुहोस् त, कति बेला हुन्छ अलि इफेक्टिभ? मोस्ट भनेको छ नि त, एकदमै इफेक्टिभ त सबै हो नि। लेक्चर पनि इफेक्टिभ हो, अहिले मैले पढाइरहेको छु, ग्रुपमा डिस्कसन गरिरहेको छु, यो पनि इफेक्टिभ छ होइन, मास मिडिया पनि इफेक्टिभ छ, तर मोस्ट चाहिँ के छ? One to one counselling. Okay, म रिपिट गर्छु, don't worry है। भनेपछि हाम्रो आन्सर चाहिँ के हो? म गरिदिन्छु, पिर नगर्नुहोस् है, केही फरक पर्दैन, क्लास सकेपछि पनि पछि भन्नुहोस् न, म गरिदिन्छु, केही फरक पर्दैन है। सो हाम्रो आन्सर चाहिँ के हो? यो वान टु वान काउन्सिलिङ, ठिक छ। ल, कन्फ्युजिङ थियो होइन, त्यही भएर क्वेसन्स भनेको चाहिँ राम्रोसित पढ्नुपर्छ भनेको है। अहिले 37मा के थियो? ए, 37 मोस्ट वर्ड इम्पोर्टेन्ट छ एकदमै। मैले अहिले एक्सेप्टबाट हामी कति झुकेर हेर्नु त सबले त्यो स्टेप अफ, मलाई अझै पनि सम्झाउँदा हाँसो लागिरहेको छ कि the most के अरे स्टेप्स अफ के थियो, हामी के त्यो स्टेपतिर गयौँ के, होम भिजिटको स्टेपहरूतिर गयौँ, एक्सेप्ट त सबैले छोडिदियौँ होइन। त्यही भएर एकदमै इम्पोर्टेन्ट छ एमसिक्यू हुनुको रिजन यही त हो नि, तपाईँहरूको नाम ननिस्किनुको रिजन होइन, आउँदा आउँदा पनि धेरै पढेर पनि नहुने कारण यही हो क्या है। ओके, ओके, म्यारास्मस भनेको चाहिँ तपाईँ हुनुहुन्थेन हो। म्यारास्मस भनेको चाहिँ सुकेनास के, सुकेनास के कारणले हुन्छ त है? भिटामिन सी डेफिसियन्सीले मात्रै हुन्छ त? हुँदैन होइन। सो यसको लागि के हुनुभयो? कार्बोहाइड्रेट, प्रोटिनहरू सबैको के हुनु पर्यो? म्याम आजको भिडियो पठाइदिनु, मेरोतिर बत्ती पठाइदिनुहुन्छ होला, मैले होइन त्यहाँ सरहरूले पठाइदिनुहुन्छ होला, don't worry है। सिभियर एनर्जी र प्रोटिन डेफिसियन्सीका कारणले हुने हो कि म्यारास्मस। म्यारास्मस भनेको के हो? के हो? अहिले मैले भनेको थिएँ नि, सिभियर फर्म अफ म्यालन्युट्रिसन हो है, एकदमै त्यो कुपोषणै ला जस्तोवाला हो कि होइन। सो त्यो चाहिँ के कारणले हुन्छ भन्दा जब खानामा के हुँदैन, कार्बोहाइड्रेट हुँदैन, प्रोटिन हुँदैन, हुँदैन नि त होइन। सो पेम भनेर भन्दा पनि उहाँहरूले अर्को तरिकाले बुझ्नुहुन्छ क्या नेपालीमा। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, हामीलाई चाहिँ हाम्रो बडीलाई चाहिँ म्यारास्मसबाट बचाउनको लागि चाहिँ सुकेनास होइन, बचाउनको लागि चाहिँ हामीलाई कार्बोहाइड्रेट, प्रोटिन दुवै नै चाहिन्छ। त्यसले गर्दाखेरि जब त्यसको ल्याक हुन्छ त्यति बेला के हुन्छ, हामीलाई चाहिँ म्यारास्मस हुन्छ है। सो त्यसको लागि के चाहिन्छ हामीलाई? सिभियर एनर्जी र प्रोटिनको कन्जम्सन चाहिँ चाहिन्छ है, खानु पर्यो। एनर्जी भनेको कार्बोहाइड्रेट भएको फुडहरू, एनर्जी गिभिङ फुडहरू खानु पर्यो होइन। प्रोटिन भनेको प्रोटिनबाट आउने दुध, ए दुध भन्दा माछा मासुहरू खानु पर्यो है। सो यस्तोहरू भयो। अर्को कुन भनिदिनु भन्नुभएको थियो? ओके, अर्को कुन? मङ्की फेस म्यारास्मस, ओके, कुन कुन भनिदिनु भन्नुभएको थियो 37को? अनि त्यसपछि क्वासियोरकोर पनि भनिदिनु भन्नुभएको थिएन। हो, सो क्वासियोरकोर भनेको चाहिँ तपाईँको प्रोटिन डेफिसियन्सीले गर्दाखेरि हुने हो है। सो प्रोटिनको कमी जब हुन्छ, त्यति बेला चाहिँ स्पेसिफिक एउटा क्वासियोरकोर भन्छ, त्यो चाहिँ तपाईँलाई के हुन्छ, हुने गर्छ। ओन्ली 37मा ए ओके है। ल, अगाडि जाउँ। हामी कहाँ थियौँ? यहाँ। ल, feedback in communication helps to, feedback in communication, कुनै पनि कम्युनिकेसन गर्दैछौँ हामीले, त्यति बेला फिडब्याकले के कुरामा हेल्प गर्छ? कम्प्लिट मेसेज पुऱ्याउन कि अन्डरस्ट्यान्डिङलाई कन्फर्म गर्नको लागि अथवा क्रिएट ब्यारियर गर्नको लागि अथवा केहीको लागि नै हेल्प गर्दैन? ओके, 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 एकदमै राम्रो है। सबैले मिलाउनु भएको छ, सजिलो नै छ है। फिडब्याक किन चाहिन्छ भनेको तपाईँले बुझ्नु भएको छ भन्ने कुरा बुझ्नको लागि के है। म फिडब्याक तपाईँहरूलाई, मलाई क्लास सकिसकेपछि लास्टमा के मलाई फिडब्याक दिनु भन्छु नि, होइन? सो त्यति बेला किन मैले फिडब्याक मागेको भन्दाखेरि तपाईँहरूले बुझ्नुभयो कि भएन, केही कुरा इम्प्रुभ गर्नु छ कि भनेर कन्फर्मेसनको लागि चाहिँ के गरेको, मैले सोधेको। त्यही भएर फिडब्याक चाहिँ कम्युनिकेसनमा किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ यसले चाहिँ के गराउँछ? अन्डरस्ट्यान्डिङलाई चाहिँ कन्फर्म गर्छ। ओके, ठिक छ है त, उहाँहरूले यतिको चाहिँ बुझ्नु भएको रहेछ भन्ने कुरा चाहिँ के हुन्छ, कम्युनिकेट गर्ने मान्छेलाई चाहिँ के हुन्छ, जसले यो एजुकेसनहरू दिइरहेको छ अथवा कुनै कुरा मेसेजहरू ट्रान्सफर गरिरहेको छ भने उसलाई चाहिँ के हुन्छ, कन्फर्मेसन हुन्छ। त्यसले गर्दा हामीले चाहिँ के गर्छौँ, यसले चाहिँ फिडब्याकले चाहिँ कम्युनिकेसनमा केमा हेल्प गर्दो रहेछ? अन्डरस्ट्यान्डिङ कन्फर्म गर्नको लागि है। ल, the barrier in communication is भनेको छ। कम्युनिकेसनको ब्यारियर के हो? ल्याङ्ग्वेज, नोइज, कल्चरल डिफरेन्स अथवा अल? ओके है, एकदमै राम्रो। ब्यारियर भनेको चाहिँ हिन्डर के, नेपालीमा के भन्छ यसलाई? हिन्डरलाई कम्युनिकेसनलाई उस गर्न आएको के भन्छ? बाधा, सरी, thank you. बाधा पुर्याउने कुरा के हो भनेको, बाधा पुर्याउने ल्याङ्ग्वेज डिफरेन्स हुँदाखेरि एकअर्कामा, अब तपाईँलाई कसैले फोन गरिरहेछ, नेवारी, तपाईँ बाहुन हुनुहुँदो रहेछ, नेवारी ल्याङ्ग्वेजमा भन्यो भने तपाईँले बुझ्नुहुन्छ? सो त्यसले गर्दा के भयो? बाधा भयो, रोकावट भयो है। आवाज कतै फोन गरिराख्नु भएको छ अनि त्यो फोन उठाउने मान्छे, तपाईँ फोन भएको के अरे एकदमै आवाज भएको ठाउँ, नोइजी ठाउँबाट फोन गरिरहनु भएको छ, फोन उठाउने मान्छेले क्लियर सुन्छ? सुन्दैन, होइन? अर्को भनेको कल्चरल डिफ्रेन्स। कल्चरल डिफ्रेन्स भयो भने ल्याङ्ग्वेज डिफ्रेन्स हुन्छ, सबै डिफ्रेन्ट हुन्छ, होइन? सो त्यसले गर्दा के हुनसक्छ? हाम्रो पास गर्न खोजेको कम्युनिकेसन, होइन, मेसेजहरू चाहिँ के हुनसक्छ? पास हुन सक्दैन र अवरोध आउन सक्छ। सो त्यसले गर्दा के हो, कम्युनिकेसनमा बाधा ल्याउने कुराहरू यो सबै नै हो। त्यही भएर हाम्रो आन्सर के हो? अल अफ the अबोभ है। ल, so the most common mode of transmission of cholera is भनेको छ। पहिला कोरेला भनेको, सरी, कोलेरा भनेको के हो बुझ्नुपर्छ। सो कसरी कोलेरा ट्रान्समिट हुन्छ? एयरबोर्नबाट कि ड्रपलेटबाट कि फेको ओरल रुटबाट कि भेक्टरबाट? ओके, कोलेरा भनेको कतिलाई थाहा छ नि? भनेको हैजा, हैजा है, हैजा। हैजा केले सर्छ? C, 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 एकदमै राम्रो। सबैको आन्सर सी भनेपछि यसको आन्सर चाहिँ के हो? सी नै हो है। एयरबोर्न चाहिँ किन होइन भन्दा चाहिँ किनकि कोलेरा भनेको चाहिँ रेस्पिरेटरी डिजिज होइन है। सो त्यसले गर्दाखेरि चाहिँ ब्याक्टेरियाहरू चाहिँ एयरको थ्रु चाहिँ के हुँदैन? ट्राभल गर्दैन। त्यसले गर्दा यो के होइन? एयरबोर्न होइन। अब एयरबोर्न र ड्रपलेट सम्म एउटै नै हो, होइन? ड्रपलेटबाट त इयर, ड्रपबाट त अनि इयरको थ्रु ड्रप नै इयरको थ्रु ट्रान्सफर भएर पर्सनलाई सर्ने हो। सो त्यो हुँदै भएन। सो हाम्रो फेको ओरल रुट भनेको चाहिँ फेकलहरूबाट, होइन, दिसाहरूबाट मुखमा पुग्छ भन्ने चाहिँ के हो त्यो फेको ओरल रुट। फेकल्स, फेसेस भनेको चाहिँ दिसाहरू हो कि इन्फेक्टेड पर्सनको दिसाहरू चाहिँ तपाईँको केही गरी मुखमा कन्ट्याक्टमा पुग्छ, आँखा, नाक, मुख, होइन, अथवा मेन चाहिँ मुखैमा भन्ने चाहिँ त्यसलाई के भन्छ? फेको ओरल रुट भन्छ। र भेक्टर भनेको चाहिँ कुनै पनि इन्सेक्टले बाइट गर्छ भने चाहिँ त्यसलाई के भनिन्छ? भेक्टर। टोकाइबाट सर्ने रोगलाई चाहिँ के हुन्छ? भेकर, ए सरी, भेक्टर भन्छ है। बुझ्नुभयो? भेक्टर भनेको चाहिँ इन्सेक्टहरूको टोकाइबाट, एयरबोर्न भनेको चाहिँ हावाको थ्रु चाहिँ कुनै ड्रपलेटहरू ट्रान्सफर हुन्छ भने, र फेको ओरल रुट भनेको चाहिँ कसैको दिशाबाट, होइन, इन्फेक्टेड पर्सनको दिशाबाट चाहिँ ओरलमा चाहिँ जान्छ भने चाहिँ त्यसलाई के भनिन्छ? फेको ओरल रुट है। सो कोलेरा भनेको हैजा हो, जुन चाहिँ हाम्रो चाहिँ कसरी हुन्छ? फेको ओरल रुटबाट चाहिँ ट्रान्समिट हुन्छ है। ल, ओके, ल, the correct temperature for vaccine storage is भनेको छ। यो एकदमै कमन क्वेसन हो, आइ पनि राख्छ। सो के होला? आउँछ होला धेरैलाई।
ओके, ल हाम्रो आन्सर चाहिँ के हो? बी नै है, 2 to 8 degree Celsius नै हो। ओके, किन 0 टु 10 होइन भन्दाखेरि चाहिँ जेरोमा तपाईँले याद गर्नुभएको छ, कहिले तपाईँ 0 डिग्री सेल्सियस भएको ठाउँमा जानुभएको छ भने आइसै हुन्छ नि त, होइन? सो त्यसले गर्दा के हुनसक्छ भन्दा हामीले जब 0 डिग्री सेल्सियसमा चाहिँ स्टोर गर्छौँ, त्यसले गर्दाखेरि चाहिँ के हुनसक्छ, त्यो भ्याक्सिनहरूको चाहिँ पोटेन्सीहरू जुन पोटेन्सियल हुन्छ नि, क्यारी गरे हुन्छ नि, त्यो बिग्रिन सक्छ क्या आइस हुँदाखेरि। सो त्यसले गर्दा हामी जेरोमा राख्दैनौँ। र 10 डिग्री सेल्सियस भनेको चाहिँ के हो भन्दा अलिकति लिमिटभन्दा अलिक माथिको भयो कि है। सो त्यसले गर्दाखेरि के हुँदैन, भ्याक्सिनलाई चाहिँ हिन्डर ल्याउन सक्छ, उसको पोटेन्सियल चाहिँ के हुनसक्छ, लुज गर्दै जान्छ। त्यही भएर हाम्रो राइट एन्सर चाहिँ के हो? 2 degree Celsius to 8 degree Celsius. र प्लस छुटेको भएर अलिक कन्फ्युज, ए नो प्रब्लम, के हुँदैन। अँ, त्यही त हाम्रो त्यही भएर घोकन्ते विद्या हुनु हुँदैन के, बुझ्नुभयो? घोकन्ते विद्या भन्छ क्या त्यसलाई। सो है घोकन्ते अनि 8 degree Celsius to 15 degree Celsius भनेको चाहिँ अलिक तातै हुने भयो कि है। 15 डिग्री सेल्सियस भनेको त अलिक वार्मै हुने भयो, जसले गर्दा बिग्रिन्छ। So below 0 degree Celsius पनि राख्दै नराख्ने त होइन, राख्छौँ, तर कुनै लाइक एक्सेप्सनलवाला भ्याक्सिनहरू राख्छौँ, जस्तै चिकन पक्सको भ्याक्सिनहरू हुन्छ नि, भ्यारिसेला त्यो, अनि एमएमआरभी मिजल्सहरू, अनि त्यसपछि यो जोस्टर अथवा स्पेसिफिक यो कोरोना कोभिड भाइरसको 19को त्यो फाइजरहरू छ नि, तिनीहरू चाहिँ हामीले चाहिँ के गर्छौँ चाहिँ हामीले चाहिँ के अरे यो 0 डिग्री सेल्सियसमा चाहिँ राख्छौँ है। के भन्नुभएको छ? इन्सुलिन कतिमा राख्छौँ? इन्सुलिन हामीले नर्मली 2 to 8 degree, यो 2 to 8 degree भनेको चाहिँ सबैको लागि हो क्या। होइन, कोभिडहरूको स्पेसिफिकवाला, सबै होइन, स्पेसिफिकवाला भ्याक्सिन चाहिँ फाइजर अनि बायोएन्टेकहरू यिनीहरू चाहिँ भने स्पेसिफिक, सबै चाहिँ राख्दैन। स्पेसिफिक, मैले स्पेसिफिकवाला भनेको छु नि त, 0 डिग्री सेल्सियसमा राख्दै नराख्ने होइन, कुनै स्पेसिफिक हुन्छ त्यो चाहिँ राख्छ, सबै कोभिडको राख्दैन, स्पेसिफिकवाला मात्रै है। ठिक छ। अरू केही छ? नर्मली सबै राख्ने भनेको चाहिँ हामीले 2 to 8 degree Celsiusै हो है। त्यही भएर अरूमा यो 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 आइडेन्टिफाई गर्नु पर्दैन। ल, यो एकचोटि हेर्नुहोस् त, मैले तपाईँहरूलाई यो अलिकति सजिलो होला कि भनेर मात्र एकचोटि हल्का ल्याइदिएछु। सो माथि के राख्ने रहेछ? आइस क्युबहरू राख्ने रहेछ, त्यसपछि ओपिभीको भाइलहरू राख्ने रहेछ, अनि त्यसपछि टपवालामा के राख्ने रहेछ? बिसिजी, मिजल्स अनि एमएमआर, भेरिसेलाहरू राख्ने रहेछ। अनि डिपिटी, डिटी, टिटी, टाइफोइडको, हेपाटाइटिस एहरू चाहिँ मिडल कम्पार्टमेन्टमा राख्ने रहेछ, हेपाटाइटिस बी, भ्यारिसेला, र लास्टमा चाहिँ के राख्ने रहेछ? डाइल्युन्ट है। तपाईँले अस्ति हिजो सोध्नु भएको थियो नि, कसले कता राख्दा बिग्रिन्छ भन्दा यो तल डाइल्युन्ट भ्याक्सिन लगाउँदा सम्झिन सजिलो भएको छ। तर मलाई चाहिँ सबैभन्दा कन्फ्युजिङ फेरि भ्याक्सिनै लाग्थ्यो कि हामीले लाउनु त लाएको होइन, तर त्यो गरिन्जेल चाहिँ याद हुँदो रहेछ। अनि जब गर्न छोडिन्छ नि, अब गर्न छोडेको नि 3 वर्ष त भयो होइन, भ्याक्सिन सेकेन्ड भनेपछि 3 वर्ष जति त भइसक्यो। अनि त्यसले गर्दाखेरि बिर्सिन्छ कि भ्याक्सिनको कुरा। म चाहिँ भ्याक्सिन चाहिँ एकदमै छिटो बिर्सिन्छु अरूभन्दा पनि है। सो नामहरू यस्तो उस्तो हुन्छ नि त, कति धेरै हुन्छ, अनि कन्फ्युज भइदो रहेछ क्या। ओके, सो यसले गर्दा चाहिँ हामीले चाहिँ यो जुन ढोकामा छ नि, यो ढोका साइडमा चाहिँ हामी राख्दैनौँ है, नथिङ इन the door है। सो हामीले चाहिँ मेडिसिनहरू यसरी चाहिँ स्टोर गर्छौँ, ठिक छ। ल ल अर्को आपको chlorination of water mainly destroys भनेको छ। केलाई डिस्ट्रोय गर्छ? केमिकल इम्प्युरिटिजलाई कि सस्पेन्डेड सोलिडलाई कि प्याथोजेनिक अर्ग्यानिजम कि hardness? C C C C C. आमामा कस्तो कन्फिडेन्ट सबजना। ल, त्यसको कन्फिडेन्ट स्वरूप यो एन्सर राइट है। ल, आन्सर चाहिँ सी। अब किन केमिकल इम्प्युरिटिज भनेको यसमा चाहिँ अब धेरै तपाईँलाई एक्सप्लेन गऱ्यो भने अलिक गाह्रो हुन्छ, किनकि यसमा अलिकति केमेस्ट्रीहरू पनि मिक्स छ होइन, किनकि वाटर प्युरिफिकेसनमा केमेस्ट्रीहरू मिक्स हुन्छ। त्यो भएर म अलिकति सिम्पल वेमा भनिदिन्छु है त। म्याम, स्पुटम कुनमा राख्ने? कस्तो स्पुटम स्टोर गर्दा? के भन्नु मैले स्पुटम चाहिँ तपाईँले के फ्रिजमा स्टोर गरेर राख्ने भन्ने कुरा गर्नुभएको? स्टोर त हामीले धेरै जस्तो स्पुटम त पठाइहाल्छौँ ल्याबमा, अनि त्यसपछि त हाम्रो नर्मल रेन्ज भनेको 2 to 8 हो कि है। त्यस्तो डोर साइडमा राख्ने भन्ने हुँदैन। भ्याक्सिनहरू पो नराख्ने, त्यो त राख्न मिल्छ होला। Two to suppose 4 degree Celsius तपाईँले टेम्परेचर मेन्टेन गर्नु भएको छ भने टु फोरसम्ममा राख्न मिल्छ उस चाहिँ स्पुटम चाहिँ है। 4 डिग्री सेल्सियसमा राखिन्छ होला सायद प्रायः। त्यो त एक्ज्याक्ट अब ल्याबवालालाई नै सोध्नुपर्छ, कोही ल्याबको हुनुहुन्छ भने भनिदिनुहोस् त। ल, किनकि स्पुटम त प्रायः हाम्रो नर्सको काम भनेको त लिने अनि पठाइहाल्ने, त्यस्तो धेरै राखिराख्दैनौँ नि त। त्यो भएर खासै त्यो आउँदैन क्वेसनहरू त्यस्तो, ल्याबहरूलाई आउँछ होला त्यो कुरा चाहिँ है। हाम्रो के हो के अरे नर्सिङहरू काम स्पुटम लिने अनि ल ल्याब भनेर पठाइदिने गर्छौँ नि त, स्टोर खासै गर्दैनौँ क्या हामीले स्पुटमहरू है। ल, सो यसमा चाहिँ हामी क्लोरिनेसनमा जाऊँ है। त्यो एक्स्ट्रा क्वेसन अहिले गरौँला है, फेरि यो बिचमा डाइभर्ट हुन्छ क्या। सो क्लोरिनेसन भनेको चाहिँ हामीले के को लागि युज गर्छौँ? वाटरलाई चाहिँ ट्रिट गर्नको लागि होइन, डिसइन्फेक्सन सरी इन्फेक्टेन्ट गर्नको लागि गर्छौँ होइन। यसको मेन गोल भनेको चाहिँ के हो भन्दा ब्याक्टेरियाहरूलाई चाहिँ किल अथवा इनएक्टिभेट गर्ने के। सो ब्याक्टेरिया भन्ने बित्तिकै के आयो? प्याथोजेनिक अर्ग्यानिजम्सहरू आयो। सो यसको एन्सर चाहिँ त्यही भएर प्याथोजेनिक अर्ग्यानिजम्स भयो। अब केमिकल इम्प्युरिटिज किन भएन भन्दाखेरि चाहिँ केमिकल इम्प्युरिटिज भन्ने बित्तिकै सबै थरीको कुरा आउँछ कि सोलिडहरूको कुरा आउँछ होइन। त्यो के हुन्छ, पल्युट इम्प्युरिटिजहरू एउटा लिक्विड मात्रै फर्ममा हुँदैन नि त होइन, सोलिड फर्ममा पनि हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा एउटा क्लोरिनेसनले मात्रै चाहिँ के हुँदैन, केमिकल इम्प्युरिटिजलाई चाहिँ क्लियर गर्न सक्दैन कि। त्यसको लागि लाइक जस्तो तपाईँले क्लोरिन पनि युज गर्नुपर्छ, ओजोन लेयर होइन, ओजोन पनि लेयर भन्दा ओजोन पनि चाहिन्छ, त्यसपछि युभी रेजहरू पनि चाहिन्छ, सेडिमेन्टेसन चाहिन्छ, फिल्ट्रेसन चाहिन्छ। सो एउटा टक्क एउटा प्रोसेसमा हुनुपर्छ के है। सो त्यसले गर्दा केमिकल इम्प्युरिटिज हुँदैन। अब सस्पेन्डेड सोलिड भन्ने बित्तिकै सोलिड पार्टिकल्सहरूलाई सेपरेट गर्नको लागि के के चाहियो? हामीले सेडिमेन्ट गर्नु पऱ्यो, फिल्ट्रेट गर्नु पऱ्यो, त्यसले गर्दा सस्पेन्डेड सोलिड पनि भएन। त्यो र अर्को हार्डनेस भनेको चाहिँ, हार्ड भनेको वाटर हार्डनेसलाई चाहिँ कम गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दा लाइम सोडा के अरे त्यो लाइम सोडा हुन्छ नि, त्यो चाहिँ मिक्स गर्नुपर्छ कि। त्यसले चाहिँ के गर्छ भन्दा अक्सिडाइज गर्छ कि। सो त्यसले गर्दा अलिकति केमिस्ट्रीको कुराहरू आउँछ, अलिकति गाह्रो हुन्छ यो बुझ्न। त्यही भएर जस्ट एउटा बुझ्नु कि क्लोरिनको काम भनेको चाहिँ के गर्छ, उसले चाहिँ ब्याक्टेरिया अथवा माइक्रो अर्ग्यानिजम्सहरूलाई इनएक्टिभेट गर्ने र किल गर्ने काम हो। त्यसले भएर त्यसको एन्सर चाहिँ के भएको? प्याथोजेनिक अर्ग्यानिजम है। कम्प्लेक्सतिर नजाउँ कि है, हार्डनेसतिर गएन भने त अक्सिडाइज गर्छ, अक्सिडाइज यस्तो उस्तो भन्न केमिस्ट्रीतिर जानुपर्छ क्या। सो त्यसले गर्दा चाहिँ सिम्पली बुझ्नुहोस् कि क्लोरिनेसन भन्ने बित्तिकै के हो, के अरे प्याथोजेन्सहरू होइन, यो माइक्रो अर्ग्यानिजम ब्याक्टेरियाहरू किल गर्ने हो नि त। सो त्यसले गर्दा यसले चाहिँ के गर्छ, प्याथोजेनिक अर्ग्यानिजम्सहरूलाई चाहिँ के गर्छ, डिस्ट्रोय गर्छ भनेर बुझ्नु। कति बजीदेखि हो फिडब्याक सुरु? 7 बजीदेखि है। ल अर्को, Screening test is done to, screening test के को लागि गरिन्छ? के को लागि गरिन्छ स्क्रिनिङ टेस्ट? सिम्पल, हाम्रो स्क्रिनिङ भनेको कुनमा पर्थ्यो अरे? सेकेन्डरीमा पर्थ्यो नि है। सेकेन्डरी लेभल अफ प्रिभेन्सनमा पर्थ्यो भने सेकेन्डरी लेभल अफ प्रिभेन्सनमा हाम्रो के थियो? अर्ली डायग्नोसिस थियो नि त। अर्ली डायग्नोसिस र प्रम्प्ट ट्रिटमेन्ट थियो नि त। प्रम्प्ट पनि छिटो, अर्ली पनि भनेपछि एन्सर के रहेछ हाम्रो? बी। बुझ्नुभयो? अर्ली के, अर्लीले डिटेक्ट डिजिज भन्यो के भयो? अर्ली डायग्नोसिस भयो नि त। So screening test is done for detect disease early भनेको है। ठिक छ। हामीले स्क्रिनिङ एउटा यसरी पनि बुझ्न सक्छौँ कि स्क्रिनिङ भनेको जस्तै शिविरहरू जस्तै पनि हो कि गाउँघरमा शिविरहरू किन राखिन्छ त? सो that हामीले डिजिजहरू डिटेक्ट गर्न छिटो डिटेक्ट होस् लाग्नुभन्दा, के अरे एकदमै डिग्रेड हुनुभन्दा भनेर बुझिन्छ नि त होइन। त्यही भएर है डिटेक्ट डिजिज अर्ली भन्छ। सेकेन्डरीमा छ है। ल ल, Byssinosis is caused by exposure to, यो पनि एकदमै आइरहेको क्वेसन है। Coal dust, cotton dust, silica र एस्बेस्टोस। एस्बेस्टोस कुनमा? कोल डस्ट हो कि कटन डस्ट हो कि सिलिका हो कि एस्बेस्टोस हो? Okay, B. So B B B, okay. ल यसमा टाइम वेस्ट नगरौँ, आज हामीसँग टाइम छैन जस्तो लाग्छ, जम्मा 4 मिनट छ। सो सकाम है त। सो हाम्रो आन्सर भनेको चाहिँ बी, कटन डस्ट है। सो कटन डस्टबाट चाहिँ तपाईँ यो चाहिँ एक्चुली बाइसाइनोसिस भनेको चाहिँ एउटा लङको चाहिँ के हो, डिजिज हो कि जब तपाईँ लामो समयसम्म तपाईँको चाहिँ भनेको के हो भन्नुभएको छ नि, त्यही त लङ, एउटा लङको डिजिज हो जुन चाहिँ तपाईँ लामो समयसम्म चाहिँ त्यो फाइबरहरू डस्ट, कटन डस्टहरूसँग एक्सपोज हुने मान्छेहरूलाई चाहिँ यो बाइसाइनोसिस लाग्छ कि है। सो यसलाई चाहिँ हामीले के पनि भन्छ भने ब्राउन लङ डिजिज पनि भनिन्छ। बाइसाइनोसिसलाई एउटा के भनिन्छ? ब्राउन लङ डिजिज पनि भनिन्छ है, खैरो लङ डिजिज। किन भन्दा चाहिँ यो चाहिँ र कटनहरूबाट के सर्ने भएको कारणले, र कटनहरूको डस्टबाट चाहिँ सर्ने भएको हुनाले चाहिँ यसलाई चाहिँ के अरे ब्राउन लङ डिजिज पनि भनिन्छ। प्लस यसलाई मन्डे फिभर पनि भनिन्छ क्या। यो कति किन मन्डे फिभर भनिएको भन्दाखेरि चाहिँ अब हाम्रो नेपालमा पो कुन आस्थमा, एकछिन म फेरि भन्छु ल, अहिले यो यसमा फेरि बिचमा डिस्ट्र्याक्सन हुन्छ, यो अहिले मेसेज अहिले हेरौँला है। सो यसलाई मन्डे फिभर पनि किन भनिन्छ भन्दा चाहिँ पेसेन्टले चाहिँ, जुन पेसेन्ट यो डिजिजबाट हुनुहुन्छ नि, उहाँहरूले चाहिँ धेरै जसो चाहिँ त्यति बेला कति बेला कम्प्लेन गर्नुहुन्छ भन्दा विकेन्ड पछि कम्प्लेन गर्नुहुन्छ अरे के है। धेरै जसोको चाहिँ विकेन्ड पछि, जस्तै अब फ्राइडे बिदा, फ्राइडे हाम्रो विकेन्ड भयो नि त, फ्राइडे स्याटरडे पछि अब जब काममा जानुहुन्छ नि त, अब हाम्रोमा पो आइतबार बिदा हुँदैन र अरू ठाउँमा त इन्टरनेसनल त सन्डे बिदा हुन्छ नि त। सो मन्डे चाहिँ काममा जाने first day of week हो नि त उहाँहरूको। सो त्यसले गर्दाखेरि चाहिँ विकेन्ड पछि फर्स्ट डे अफ वर्कमा जब जानुहुन्छ नि, त्यति बेला कम्प्लेन गर्ने भएको फर्स्ट धेरै जसो मन्डे ट्युसडेमा चाहिँ सिम्टम्सहरू राइज हुने भएका कारणले गर्दा यसलाई चाहिँ मन्डे फिभर पनि भन्ने गरिँदो रहेछ है बाइसाइनोसिसलाई। सो यसलाई ब्राउन लङ डिजिज पनि भनिन्छ अथवा मन्डे फिभर पनि भन्ने गरिन्छ है। ल अर्को, अनि यो कोल डस्टबाट चाहिँ के सर्छ? ब्ल्याक लङ डिजिज भनिन्छ है, ब्ल्याक लङ डिजिज भनिन्छ। सो यसमा चाहिँ के हुन्छ? अनि सिलिकामा चाहिँ के हुन्छ? सिलिकोसिस हुन्छ र एसबेस्टोसमा के हुन्छ? एसबेस्टोसिस भनेर चाहिँ सर्छ है। यहाँ के क्वेसन आइरहेको थियो, मैले यताबाट फेरि डिस्ट्र्याक्सन हुन्छ भनेर हेरिनँ, खै कता हो च्याट फेरि। ओके, बाइसन भनेको के भइसक्यो? सबैको भनिदिनु। अँ, म सबैको भनिदिएँ, भयो नि होइन? सबैको भने मैले। Which disease most common भन्ने सिओपिडी छ र आजमा छ भने चुज कुन हुन्छ? यस्तो हुन्छ, आजमा र सिओपिडी भनेको सिङ्गल होइन, आजमा र क्रोनिक ब्रोङ्काइटिसको दुइटाको कम्बिनेसन हो नि त होइन? सो त्यही भएर के अरे विच, तर अप्सन सबै हेर्नुपर्छ, यो दुइटा मात्रै हेरेर हुँदैन। सिओपिडी भन्ने बित्तिकै it's not a single disease के। सिओपिडी भनेको चाहिँ आस्मा प्लस क्रोनिक ब्रोङ्काइटिस दुइटा भइसकेपछि बल्ल सिओपिडी भनियो है। क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज हो है। सो आजमा मात्रै सिओपिडी हुँदैन, त्यही भएर अब यसको चाहिँ फुल क्वेसन हेर्नुपर्छ। के छ, कताबाट ल्याउनु भएको यो which disease most common भन्ने? सिओपिडी र आजमा, किनकि पहिला आजमा हुन्छ अनि बल्ल पछि आजमा र अनि फेरि क्रोनिक ब्रोङ्काइटिस भइसकेपछि बल्ल सिओपिडी हुने भएका कारणले चाहिँ आजमा चाहिँ हुनसक्छ यसको आन्सर है। ठिक छ लोकेन्द्रजी? बाइसाइनोसिस कहाँ मोस्ट कमन भने केमा आएको छ मोस्ट कमन? मैले त यो त लङ डिजिज हो भने, त्यो प्रोलङ इनहेलेसन, जो मान्छेलाई चाहिँ लामो समयसम्म चाहिँ तपाईँको यो के अरे कटन त्यो डस्ट फाइबरहरूमा चाहिँ के अरे एक्सपोज भइरहेको मान्छेहरूलाई चाहिँ हुने डिजिज हो भने हो, मोस्ट कमन होइन। त्यस्तो मोस्ट कमन हुँदैन, त्यस्तो हुँदैन है। ल अर्कोमा जाउँ। लोकेन्द्रजी ठिक छ? के अर्को कोही केही भन्न खोज्नु भएको छ यो भएको? ल, The confirmatory test for HIV is ELISA, rapid, Western blot र CBC। ल यसमा धेरै टाइम वेस्ट नगरौँ, एन्सर चाहिँ वेस्टर्न ब्लट हो है। किन एल्सा र ऱ्यापिड भएन भनेको चाहिँ, एल्सा र ऱ्यापिड भनेको चाहिँ एउटा जस्ट स्क्रिनिङको लागि हेल्प हुने हो, यसको रिजल्ट चाहिँ के हुँदैन, कन्फर्मेसन हुँदैन कि। कहिले कहिले के हुन्छ, एल्सा र ऱ्यापिड टेस्ट गर्दाखेरि चाहिँ कहिले कहिले रङ एन्सर पनि आउन सक्छ। सो त्यसले गर्दा हामी चाहिँ वेस्टर्न ब्लट चाहिँ गर्छौँ, जुन चाहिँ एचआइभीको के हो, कन्फर्मेटरी टेस्ट हो। र सिबिसी भनेको त कम्प्लिट ब्लड काउन्ट हो नि त। सो त्यसले गर्दा के हुन्छ, ओभरअल इम्युन सिस्टम हेल्थ कस्तो छ भनेर चेकअप गराउनको लागि चाहिँ गरिने हो, तर एक्ज्याक्टली एचआइभीको लागि नै भनेर चाहिँ गरिँदैन। त्यसले गर्दा हाम्रो आन्सर चाहिँ के हो, सी, वेस्टर्न ब्लट है। ल ल, the most common cause of maternal mortality is anemia, hemorrhage, hypertension अथवा इन्फेक्सन। ए, आजमा र सिओपिडी दुइटामा कसलाई चाहिँ एफेक्ट गर्छ भन्नुभएको? आजमा भन्दा पनि सिओपिडीलाई गर्छ नि, किनकि सिओपिडी भनेको त अलिक सिभियर भइसक्यो हो, त्यही भएर। ए, म त क्वेसनै नबुझेँ नि तपाईँले भनेको। सिओपिडीलाई गर्छ।
सिओपिडी भनेको त उसको त ब्रोन्कियल्सहरू पनि अफेक्ट गरिसकेको, आजमा अनि यो एल्भेलरहरूमा नि अफेक्ट गरिसकेको हुन्छ क्या। त्यसले गर्दाखेरि सिओपिडीलाई अफेक्ट धेरै गर्छ। हो, बल्ल बुझेँ मैले। ओके, ल। बी भनेको हेमोरेज, तपाईँले नि बुझ्नुभयो। अँ, बल्ल बुझ्नु। क्वेसन अलिक क्लियर लेख्नुपर्छ कि उसै त त्यो भने जस्तो हुँदैन कि टाइपिङ गर्दाखेरि तपाईँले के भन्न खोज्नु भएको हुन्छ अनि मैले बुझ्दै बुझ्दिनँ, क्लियरै हुँदैन। बरु ह्यान्ड रेज गर्नु अनि म अनम्युट गर्छु अनि क्वेसन सोध्नुहोस्, त्यस्तो गरे नि हुन्छ नत्र है। अँ, ल। यसको हाम्रो के हो? पोस्टपार्टम हेमोरेज हो अझै, त्यही भएर पिपिएच हेमोरेज चाहिँ के हो?
हाम्रो कतिवटा म्याम क्वेसन 50सम्म हो?
अब दुईटा तिनवटा मात्रै छ। हो, 50 हुन सकाइदिइहाल्छ।
ए ल, सर्टकटमा भनिदिनु होला है त सर, आइसक्नु भएको छ त्यही भएर।
अँ, म छिटो भइरहेको छु अहिले। हुन्छ हुन्छ, ल। ल, the best method for teaching illiterate community is lecture हो कि पोस्टर हो कि डेमोन्स्ट्रेसन कि प्याम्पलेट? एकदमै सजिलो छ, भन्नुहोस् ल छिटो। C C C C C, okay. यसको आन्सर चाहिँ डेमोन्स्ट्रेट। किन भन्दा सबै इलिटरेट भनेको मान्छेलाई लेक्चर दिएर काम लाग्छ त? होइन, कति कुराहरू बुझ्नु हुँदैन। लेक्चरहरूमा पावर पोइन्ट हुन्छ, बोर्ड युज हुन्छ होइन, सो त्यसले गर्दा वर्डहरू युज हुन्छ, त्यसले गर्दा बुझ्नु हुँदैन। पोस्टरहरू फोटो मात्रै देखाएर के हो के हो अलमल्ल पढ्नुहुन्छ। सो त्यसले गर्दा हामी के गर्छौँ? डेमोन्स्ट्रेटै गरेर, नाटकै गरेर गरेरै नै देखाउँछौँ भने उहाँहरूले चाहिँ के गर्नुहुन्छ? बुझ्नुहुन्छ। त्यसले हाम्रो एन्सर चाहिँ के हो? सी है। ल, अर्को, केस फर्टिलिटी रेट मेजर्स के मेजर गर्छ? सिभिरिटी अफ डिजिज गर्छ कि इन्सिडेन्स गर्छ कि प्रिभेलेन्स गर्छ कि मोर्टालिटी ट्रेन्ड गर्छ? सो यसको आन्सर चाहिँ महामारीको लागि मोस्ट कमन चाहिँ के भन्नुभएको थियो? माथि गइहाल्यो त्यो च्याट। ल भन्नुहोस् त। सिसिसी प्रिभेलेन्स र इन्सिडेन्स हिजो हामीले पढाए होइन? महामारीको लागि मोस्ट कमन चाहिँ मेकिङ हो है म्याम? के मेकिङ हो? मेकिङ के भन्नु खोज्नु? डी होइन र म्याम भन्नुभएको छ। ओके, सो हाम्रो भनेको चाहिँ आन्सर चाहिँ सिभिरिटी अफ डिजिज हो है। केस कतिको फेटल छ भन्ने कुरा, फेटल के फेटल भनेको एकदम सिभियर कस्तो छ केस भनेर नाप्ने त डिजिजको सिभिरिटीले हो नि त। एकदमै फेटलमा छ, कन्डिसनमा छ ऊ एकदमै के भन्छ त्यो अलि लास्ट स्टेजमा छ, अलिकति फेटल छ भन्छ नि, त्यो भनेको चाहिँ सिभियर छ भने हो कि। त्यही भएर सिभिरिटी अफ डिजिज चाहिँ यसको आन्सर हो है। ल, अर्कोमा गइहालौँ। ल, secondary attack rate is best used in chronic disease, family outbreaks, occupational hazard र क्यान्सर रेजिस्ट्री। पछि पछि कलिक छिटो भयो है। अब ठिक छ, के हुन्न, क्वेसन राखिरहनुहोस्, पछि सोद्धा नि हुन्छ, गाह्रो भयो। सो सेकेन्डरी अट्याक रेट केमा युज हुन्छ best? Occupational hazard. Okay okay, यसको आन्सर चाहिँ के हो? फ्यामिली आउटब्रेक है। सेकेन्डरी अट्याक रेट भनेको चाहिँ तपाईँको चाहिँ कुनै पनि एउटा जुन रोग छ नि भने त्यो रोग चाहिँ उसको वरिपरि भएको मान्छेलाई चाहिँ अफेक्ट गर्ने सम्भावना कति छ भनेको के। एउटा कसैलाई रोग लागिरहेछ भने उसको फ्यामिलीलाई चाहिँ के हुन्छ, उसको नजिकको मान्छे भनेको त उसको फ्यामिली हो नि त। सो त्यसले गर्दा यसको आन्सर चाहिँ फ्यामिली हुन्छ क्या। सेकेन्डरी अट्याक रेट भनेको चाहिँ जस्तै एक्टिभ स्मोकर र प्यासिभ स्मोकर हुन्छ नि त होइन। सो एक्टिभ भनेको चाहिँ खाने मान्छे भयो, उसको नजिक भएको मान्छे प्यासिभ भयो नि त। त्यसरी नै सेकेन्डरी अट्याक रेट भनेको चाहिँ उसको नजिकको मान्छेलाई चाहिँ कतिको सम्भावना छ त उसको के त्यो रोग लाग्न सक्ने भन्ने चाहिँ केमा युज हुन्छ भन्दा फ्यामिलीमा है। मेरो त नेट गरे बिजोग भयो, केही छैन, हाम्रो के अरे रेकर्डिङ हुन्छ, हेर्नुहुन्छ है। सो मैले अरूलाई चाहिँ अब अहिले टाइम भएन, सो एक्सप्लेन गर्न पाइनँ। सो राख्दै गर्नुहोस्, पछि फेरि एकचोटि मौका आएछ।
Okay, thank you so much ma'am है त।
ल, छिटो भयो लास्टको दुई तिनवटा है।
हजुरलाई धन्यवाद। ओके।
केस फेटल भन्ने फेटलिटी भनेको एकदमै फेटल के, एकदमै सिभियर।
सर आइसक्नु त्यही भएर।
केस सिभियर भएको रेट कसरी माग्छ भन्दाखेरि डिजिज कतिको सिभियर छ भन्ने अर्थमा बुझिन्छ नि त, त्यही भएर। है।
Okay okay, thank you ma'am है त।
हस्, म यो।